नमस्कार, म डोमी शेर्पा, तपाईहरूलाई महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ। आयुर्वेदलाई हाल विश्वमा प्रचलित सम्पूर्ण चिकित्सा पद्धतिको जननीको रूपमा लिने गरिन्छ। आयुर्वेद एउटा उपचार पद्धति मात्र नभई यो एउटा जीवन पद्धति पनि हो। आज हामी यसै विषयलाई लिएर चर्चा गर्दैछौँ र यस विषयको बारेमा हामीलाई जानकारी दिन आज हामीसँग हुनुहुन्छ आयुर्वेदिक फिजिसियन डाक्टर ममता शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर, हामीलाई यो आयुर्वेदको बारेमा केही बताइदिनुहोस् न।
आयुर्वेद भनेको चाहिँ अब के हो भने यो विशाल सागर भने जस्तो कि यहाँ चाहिँ जति पौडी खेल्यो त्यति नै भित्रभित्र पुगिन्छ भने जस्तो।
हजुर।
यो चाहिँ अहिलेको जुन अहिले हाम्रो रोग व्याधिले जति बिरामी जति रोगग्रस्त भइरहेछन् त्यसबाट मुक्ति दिने एउटा उपाय चाहिँ आयुर्वेद हो भन्न सकिन्छ होइन। अनि यो चाहिँ के हो भने आयुर्वेद भनेको चाहिँ पुरातात्विक ज्ञान हो होइन, वेदबाट साभार गरिएको ज्ञान हो। त्यो ज्ञान चाहिँ हस्तान्तरण हुँदा हुँदा अहिले जुन फर्ममा आएको छ, अहिले चाहिँ इन्स्टिट्युसनलाइजेसन भएर इन्स्टिट्युटमै पढाइ हुन्छ होइन।
हजुर।
आयुर्वेदा भनेको चाहिँ अहिले चाहिँ Ayurveda science is a broad science, science of life भनिन्छ क्या।
हजुर हजुर। अनि के योगा र आयुर्वेदको सम्बन्ध छ त यसको?
योगा र आयुर्वेदा एक आपसमा सम्बन्धित छन् होइन, तर आयुर्वेदको एउटा ब्रान्चमा चाहिँ योगालाई लिन सकिन्छ।
हजुर। हजुर।
अनि यदि हामीले आयुर्वेद र योगा दुइटैलाई अपनायौँ भने मान्छे स्वस्थ हुन सक्छ।
हजुर, यो अब योगा र आयुर्वेदाले अब हाम्रो उपचार चाहिँ कसरी गर्छ त यसले?
योगा यदि हामीले दैनिक रूपमा योगा पनि गऱ्यौँ होइन, अनि हामीले आयुर्वेदिक रहनसहन होइन, हाम्रो आहार विहार त्यस्तै आयुर्वेदिक उपचारलाई सँगसँगै लग्यौँ भने चाहिँ योगा र आयुर्वेदले शरीरमा एकदम राम्रो प्रभाव पार्छ र बिरामी हाम्रो चाहिँ प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ भन्छ, तिनटै एस्पेक्टमा चाहिँ जब यदि बोथ कोअर्डिनेट रूपमा चाहिँ के अरे यो आयुर्वेद र योगा सँगसँगै गयो भने बिरामीलाई तिनटै एस्पेक्टले प्राप्त गर्न सक्छ।
हजुर। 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 अनि यो आयुर्वेदालाई मानिसहरूले आफ्नो जीवनमा कसरी सामेल गराउन सक्नुहुन्छ त उहाँहरूले?
आयुर्वेद हाम्रो जीवनमा पहिल्यै सामेल भइसकेको छ कि जस्तो हामी आयुर्वेदले एउटा हाम्रो चाहिँ स्वस्थ वृत्त भन्छ होइन, जीवनचर्या दिनचर्यामा चाहिँ हामीले आयुर्वेदलाई अपनाइसकेका छौँ।
हजुर। हजुर।
जुरुक्क उठ्छौँ हामी, उठेर मुख धुन्छौँ, मुख धोएर मुख खुला के अरे दाँत माझ्छौँ होइन। त्यसपछि हाम्रो दैनिक कार्यमा जे जे गर्छौँ नि त्यो आयुर्वेदले पहिल्यै लेखिसकेको छ, त्यसलाई नै हामी त्यही प्याटर्न फलो गर्ने हो होइन। हामी नुहाउँछौँ, त्यसपछि खाना खान्छौँ, यति बजी खाना खान्छौँ, जुन डाइट प्याटर्न छ नि त्यो पनि यस्तो अझै हाम्रो चाहिँ यो एसियन प्याटर्न जुन छ नि त्यो चाहिँ आयुर्वेद अनुसारै छ होइन।
हजुर। हजुर।
र त्यस्तै रोगहरूमा पनि जस्तो सामान्य रोग लाग्यो भने, रुगाखोकी लाग्यो भने हामीले घरमै अब बेसार पानी पकाएर, तुलसी पानी पकाएर खान्छौँ, त्यो पहिल्यै अपनाइसकेका छौँ होइन।
हजुर।
जस्तो हामीले जस्तो के खानु हुँदैन भने, जस्तो चिसो लाग्यो भने दही खानु नखाऊ होइन, त्यस्तै त्यो अब तातो पानी खाऊ है, सामान्य कुराहरू त हामीले पहिल्यै अपनाइसकेका छौँ। र अहिले हाम्रो जुन औषधिलाई औषधि द्रव्य भयो वा विभिन्न थेरापीहरू छन् त्यसलाई चाहिँ भर्खर भर्खर अहिले चाहिँ हामीले अझै एडभान्स रूपमा लिएर अपनाउने कोसिस गरिरहेछौँ।
हजुर, अनि यो यसको फाइदाहरू चाहिँ के कस्तो छ त अब यसको थप फाइदाहरू चाहिँ?
आयुर्वेदको आयुर्वेद भनेको त उपचार विधि हो होइन।
हजुर। हजुर।
अनि अब उपचार आयुर्वेदमा चाहिँ अलिकति बिस्तारै औषधिहरूले बिस्तारै काम गर्दै जान्छ र औषधि मात्रै आयुर्वेद होइन कि आयुर्वेद भनेको चाहिँ सम्पूर्ण जे जे तरिका छन् उपचार गर्ने तरिका सबैलाई चाहिँ आयुर्वेदले समेटिएको छ होइन।
हजुर। हजुर।
अनि फाइदा भनेको धेरै, अब सबै फाइदै फाइदा छ क्या, घाटै केही छैन। अझै हामीले भन्दाखेरि साइड इफेक्ट नभएको भनिन्छ।
हजुर।
साइड इफेक्ट किन हिसाबमा नभएको भने जुन अहिलेको एलोपेथिक मेडिसिनले जति चाँडो साइड इफेक्ट दिइरहेको हुन्छ त्यो साइड इफेक्टहरू आयुर्वेदमा पाइँदैन होइन, किनभने हामीले हाम्रै जडीबुटीहरू खाइरहेको हुन्छौँ होइन।
हजुर।
अब एक्सेस मात्रामा खाइयो भने त हरेक कुराको साइड इफेक्ट हुन्छ होइन।
एकदमै।
त्यस्तै जस्तो अब भातै बढी खाइयो भने पनि त्यसको साइड इफेक्ट हुन्छ भने जस्तै हो होइन। अनि र भन्नुपर्दाखेरि आयुर्वेद चाहिँ सामान्य जडीबुटी हो, त्यो हामीले त्यसको अर्थ बुझेर त्यसलाई सही ठाउँमा प्रयोग गरेको मात्रै हो कि।
हजुर, अनि यो उपचार विधिबाट चाहिँ अब कुन कुन रोगको उपचार हुन सक्छ त यसबाट चाहिँ?
पाइल्स के अरे यो आयुर्वेदबाट चाहिँ विभिन्न रोगको उपचार हुन्छ होइन। जस्तो हामीमा चाहिँ इमर्जेन्सी केयर नेपालमा चाहिँ हामीले प्रोभाइड गर्न सकेका छैनौँ होइन, तर इन्डिया जस्तोमा चाहिँ इमर्जेन्सी 24 आवर्स पनि अभाइलेबल छ।
हजुर।
हामी नेपालमा चाहिँ हामीले दिन सक्ने भनेको चाहिँ ओपिडी बेसिसमा जति पनि रोग आउँछन् सबै रोगलाई उपचार दिन्छौँ हामीले होइन।
हजुर।
सामान्यतया बहिरङ्ग सेवामा जे जे बिरामी आउनुहुन्छ उहाँहरूलाई हामीले सकेको उपचार दिन्छौँ।
डाक्टर, अब यो उपचार विधिबाट चाहिँ हामीले कुन कुन रोगको उपचार गर्न सक्छौँ?
आयुर्वेदद्वारा चाहिँ विभिन्न रोगको उपचार हुन्छ, जसमा चाहिँ अब अहिले सामान्य बढिरहेको रोग भनेको पाइल्स, फिस्टुला, फिसर, मलद्वार सम्बन्धी रोगहरूले बिरामी बढी नै ग्रस्त छन्।
हजुर।
त्यसमा चाहिँ हामीले पूर्णतया उपचार दिन्छौँ। त्यस्तै गरेर ग्यास्ट्राइटिस भयो होइन, अनि अब पिनास भयो होइन, साइनोसाइटिस, त्यस्तै लगायत मेल सेक्सुअल डिसअर्डर भयो होइन, स्त्री प्रसुतिसँग सम्बन्धित भयो, मुख्य चाहिँ स्त्री सम्बन्धी। अनि त्यस्तै गरेर सामान्य खोकी लागेका, ज्वरो आएर सामान्य रोगीहरू जति पनि छन् जुन इमर्जेन्सी केयरमा पर्दैनन् होइन, यस इमर्जेन्सी ट्रिटमेन्टमा पर्दैनन्, ती सबैलाई हामीले ओपिडी बेसिसमा चाहिँ उपचार दिन्छौँ।
हजुर। हजुर। डाक्टर, हजुरको प्र्याक्टिस अनुसार चाहिँ अब बढी मानिसहरू कुन चाहिँ रोग लिएर आउनुहुन्छ?
यहाँ चाहिँ बढी हाम्रो वात रोग सम्बन्धी होइन, नसा च्यापिएको, हड्डी खिएको जस्तो समस्याहरू बढी लिएर आउनुहुन्छ।
हजुर। हजुर।
त्यस्तै अर्को भनेको 50% एबोभ चाहिँ पाइल्स, फिस्टुला, फिसर जुन मलद्वार सम्बन्धी एनोरेक्टल डिजिज भन्छ, त्यो सम्बन्धी बढी लिएर आउनुहुन्छ र 40%भन्दा जतिको रेन्जमा चाहिँ ग्यास्ट्राइटिस जस्ता केसहरू बढी आइरहन्छ।
हजुर। अनि अब यो बिरामीहरूको आयुर्वेदप्रति झुकाव बढेको देखिन्छ है, यसको कारण चाहिँ के होला त?
यसको कारण चाहिँ के हो भने बिरामीहरू चाहिँ अब एलोपेथिक मेडिसिनबाट अब धेरै खाइसकेर अब चाहिँ साइड इफेक्ट बढी हुन्छ अनि र राम्रो जुनसँग उहाँले सोच्नु भएको हुन्छ त्यो अनुसारको उपचार नपाएको कारणले र अब के डिफ्रेन्ट टेस्ट गरौँ न त, अब आयुर्वेदमा पनि जाउँ, आयुर्वेदको पनि अब एडभर्टाइज पनि राम्रै हुन्छ अनि स्कोप पनि अब बिरामीहरूले एउटा खानेहरूले अर्कोले पनि भनेर हुन्छ होइन, अनि एउटाले अर्कोलाई भन्दा त बढी बढ्ने हो नि होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूको झुकाव अहिले आयुर्वेदमा बढ्ने कारण चाहिँ विश्वास हो।
हजुर। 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 अनि अब यो यही पेसा चाहिँ हजुरले किन रोज्नुभयो त? अनि अब यसको स्कोप चाहिँ कस्तो रहेको छ नेपालमा अहिले?
यसको स्कोप बढ्दैछ नेपालमा होइन।
हजुर।
अब मैले चाहिँ अब आयुर्वेदा नै मैले रोजेको हो, किनभने अब नेपालमा चाहिँ अब एमबिबिएस इक्विभ्यालेन्ट हो यो होइन।
हजुर।
हामी 5.5 वर्षै पढेर आउँछौँ अनि एउटै कलेजबाट पढेर आउँछौँ अनि डिग्री इक्विभ्यालेन्ट डिग्री भएको भएर अब सर्जरी पनि छ होइन।
हजुर। हजुर।
हाम्रो बिएएमएस जुन डिग्री हाम्रो बिएएमएस भनिन्छ त्यसमा bachelor in Ayurvedic medical science and surgery हो।
हजुर।
अनि सर्जरी पनि हामीले एडिसनली गर्न पाउनुभयो र यस डक्टरको जति अब इच्छा हुन्छ नि बच्चादेखि डक्टर बन्ने, त्यो एउटा इच्छा पनि पुरा भयो।
हजुर। हजुर। हजुर।
त्यही भएर यही विधा नै मैले रोजेकै हो।
हजुर। तपाईँको समयको लागि धन्यवाद डाक्टर।
धन्यवाद।
यस्तै यस्तै स्वास्थ्य परामर्शको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।